जगदीश्वर भगवान श्रीमन नारायणमा ऐश्वर्य पनि छ, धर्म पनि छ, यश पनि छ, श्री पनि छ, ज्ञान पनि छ, वैराग्य पनि छ। बल ऐश्वर्य सम्पूर्ण विभूतिले युक्त भइसकेका, जसमा 6 प्रकारकै ऐश्वर्य छन्, जो परब्रह्म परमात्मामा सम्पूर्ण चराचर जगत निवास गर्दछन्, त्यस्ता अव्यय भगवान श्रीमन नारायणको नामको शब्दको अर्थलाई यहाँ प्रतिपादन गर्नुहुन्छ। र परम तत्त्वको वर्णन गर्दै गर्दै सनन्दनजी महाराजले देवर्षि नारदजीलाई खाण्डिक्य र केशीध्वजको इतिहासलाई यहाँ श्रवण गराउनुहुन्छ। पूर्वकालमा धर्मध्वज नाम गरेका जनक हुनुहुन्थ्यो। धर्मध्वज जनक, उहाँका पुत्र हुनुहुन्थ्यो अमितध्वज जनक, र अमितध्वज जनकका भाइ हुनुहुन्थ्यो कृतध्वज जनक, र कृतध्वज जनकका पुत्र हुनुहुन्थ्यो केशीध्वज जनक। केशीध्वज जनक भने अध्यात्ममा एकदम निपुण हुनुहुन्थ्यो, एकदम अध्यात्ममा लाग्नु भएको थियो। जो खाण्डिक्य जनक हुनुहुन्थ्यो उहाँ भने कर्मकाण्डमा लाग्नु भएको थियो। र कर्मकाण्ड र अध्यात्म दुवैजनाको आफ्नो आफ्नो मार्ग थियो, आफ्नो आफ्नो बाटो थियो। एक समय के भयो त भन्दा केशीध्वजले खाण्डिक्य जनकलाई राज्यमा परास्त गर्नुभयो। शास्त्रार्थ होस् अथवा शस्त्रार्थ होस्, दुवैमा परास्त गर्नुभयो। राज्यबाट परास्त गरेर अनि खाण्डिक्यलाई राज्यबाट विहीन गराइदिनु भयो। राज सिंहासनबाट च्युत भएपछि खाण्डिक्य जनक आफ्ना प्रिय जो मन्त्रीहरू, सैनिकहरू, पुरोहितहरू हुनुहुन्थ्यो, उहाँहरूलाई साथमा लिएर वनमा जानुभयो खाण्डिक्य जनक। अनि यता केशीध्वज जनकले भने अब आफ्नो यज्ञ अनुष्ठान, ज्ञान अनुष्ठान आफ्ना गुरु पुरोहित आचार्यहरूबाट जो आदेश भएको थियो त्यही आदेश अनुसार यज्ञ अनुष्ठान गरिरहनु भएको थियो। गर्दा गर्दा एक दिन के भएछ त भन्दा आफूले आफ्नो राज्यमा भएकी गौमाता गाई, त्यो गाईलाई वनबाट कुनै बाघ आएर खाइदिएछ, गोवध भयो। अब यता यज्ञ अनुष्ठानमा बस्नु भएको थियो, यज्ञ गरिरहनु भएको थियो, उता आफूले आफ्नो संरक्षणमा राखिएको गाईको वध हुँदा कता गो हत्या पो लाग्यो कि भन्ने उहाँलाई बडो भय भयो। गाईको हत्या भयो, गोवध भयो, अब यसको प्रायश्चित म कसरी गरौँ, के गरौँ, एकदम आत्तिनु भयो। अनि त्यसपछि आफ्ना पुरोहित हुनुहुन्थ्यो कसेरुस भन्ने नाम गरेका पुरोहित, कसेरुस नाम गरेका उहाँसँग गएर, पुरोहितसँग गएर सोध्नुहुन्छ, गोवधको, गो हत्याको प्रायश्चित म कसरी गरौँ, के गरौँ, मैले गाईको संरक्षण गर्न सकिनँ। गौ माताको कति ठुलो महिमा छ। हाम्रो शास्त्रले भगवानको चरित्र, भगवान श्री राम, भगवान श्री कृष्णको चरित्रबाट पुष्टि गरेको छ, त्यस्ता भगवानका भक्तहरूको चरित्रबाट पुष्टि गरेको छ गाईको कति ठुलो महिमा छ भनेर। त्यसपछि गोवधको प्रायश्चित्तको लागि कसेरुस पुरोहितसँग जानुभयो। उहाँले भन्नुभयो, मलाई त यति धेरै विधि नियम केही पनि थाहा छैन। सुनक नाम गरेका गुरु हुनुहुन्छ, उहाँ सुनक गुरुसँग गएर सोध्नु पर्दछ। सुनक गुरुसँग जानुभयो केशी ध्वजजी। त्यसपछि फेरि सुनकजीले भन्नुहुन्छ, यो कुरा त मलाई थाहा छैन, तिमीले नै राज्यबाट हराएर पठाएका जो खाण्डिक्य जनक छ नि, तिमीले शत्रु मानेको, उनै खाण्डिक्य जनकलाई यी सबै कुरा थाहा छ, उनैसँग गएर सोध्नु भनेर गुरुहरूले भनेपछि अब केशी ध्वजले विचार गर्नुभयो, खाण्डिक्य जनकसँग त म जान्छु, तर जाँदा जाँदै उता उनले चाहिँ मलाई मार्न आए भनेर मसँग युद्ध पो गर्न आउँछन् कि। भक्तवत्सल भगवानको मैले एकछिन अगाडि मात्रै नाम लिएकी थिएँ, हाम्रो शरणामती बजगाई आनन्द कन्द भगवानको। के भयो कथामा? केशी ध्वज गो हत्याको पाप प्रायश्चित्त गर्नको लागि केशी ध्वजजी आफ्ना गुरु पहिले कसेरुस कहाँ जानुभयो। कसेरुसले यो गो हत्याको प्रायश्चित्तको विधि मलाई राम्ररी थाहा छैन, महाराज सुनक गुरुजीकोमा जाउँ भनेर सुनककोमा लिएर जानुभयो। उहाँले
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय।